साथीहरु, यस्ता खालका कन्टेन्ट सोसियल मिडियामा अहिले एकदमै ट्रेन्डमा चलिरहेका छन् र राम्रो भ्युज पनि आइरहेको छ। यस्तै खालका कन्टेन्ट अब कसरी बनाउन सकिन्छ त्यसको बारेमा म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु र त्यो पनि एकदमै सजिलो तरिकाले। धेरै साथीहरूले लामो प्रोसेस भन्छन् हैन, भन्दा भन्दै उनीहरू नै बिर्सिन्छन् भन्दा भन्दै हैन। अब सिक्ने मान्छे त नयाँ हुन्छ। आज म तपाईलाई एकदमै सजिलो तरिकाले छोटो तरिकामा 2 मिनटभित्रै कसरी बनाउन सकिन्छ त्यो तरिका सिकाउने छु। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने मैले यो च्यानलमा यस्तै खालका कन्टेन्ट अपलोड गरिरहेको हुन्छु। सो साथीहरू, तपाईँले यस्तै खालका कन्टेन्ट बनाउनको लागि आफ्नो मोबाइल फोनमा एउटा च्याटजिपिटी एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। छैन भने यो एप्लिकेसन तपाईँले प्ले स्टोरमा गएर इन्स्टल गर्नु होला है त। यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसमा आइसकेपछि तपाईँले आस्क च्याटजिपिटी देख्न सक्नुहुन्छ, यसमा जाने होइन। यसमा आएर तपाईँले लेख्नुपर्ने हुन्छ के को बारेमा भिडियो बनाउन चाहनुहुन्छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। यदि लेख्न आउँदैन भने पनि तपाईँले यहाँबाट यहाँनिर देख्न सक्नुहुन्छ यो भोइसको चिन्ह रहेको छ होइन। यसमा आएर तपाईँले रेकर्डिङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यो भोइसबाट रेकर्ड गर्न सक्दैन किनभने मैले अलरेडी नै रेकर्डिङ गरिरहेको छु होइन, स्क्रिन रेकर्ड गरिरहेको छु, त्यही भएर यसबाट मैले भोइस रेकर्ड गर्न सक्दैन। र मैले यहाँबाट केही कुराहरू लेख्न पनि सक्छु होइन, तर अहिले लेख्दिनँ किनभने मैले अलरेडी नै लेखेर राखेको छु। यहाँ अब मैले लेख्दाखेरि भिडियो लामो हुने भएको हुनाले होइन, मैले लेखेर राखेको छु नोटमा, म त्यहाँबाट नोटबाट लिएर आउँछु होइन। यहाँनिर मैले नोटमा लेखेर राखेको थिएँ र यहाँबाट मैले यसलाई कपी गरेर लैजान्छु होइन। त्यसपछि म च्याटजिपिटीमा जान्छु। च्याटजिपिटीमा आइसकेपछि म यसमा पेस्ट गरिदिन्छु। पेस्ट गरिदिइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले के भनेको छु, भिडियोको स्टार्टिङमा एउटा बाँदर बोल्दै साथीहरू रमिताको बारेमा मकै खाएर सकियो, अब माथिल्लो गाउँको सुन्तलीकोमा जाऊँ, ठुला ठुला मकै छन् अरे, त्यहाँ गएर ठुलो मकै खान जाने हो कि। अनि अरू बाँदरहरू बोलेर हुन्छ हुन्छ जाऊँ भन्दै कुदेको प्रम्प्ट बनाइदिनु पर्यो नेपालीमा भनेको छ होइन। किनभने नेपालीमा मैले नलेखे पनि हुन्छ होइन, नेपालीमा प्रम्प्ट बनाइदिनुहोस् भनेर भनेको छु। धेरै साथीहरूले भिडियो बनाउँदा बनाउँदै उनीहरूको भिडियो चाहिँ इङ्ग्लिसमा बनेर आउँछ। तपाईँले नेपाली प्रम्प्ट बनाए पनि कुनै कुनैको चाहिँ कतिखेर मिस्टेकले इङ्ग्लिसमा बनेर आउँछ, सर्भर डाउन हुन्छ या के हुन्छ, बिजी भएको हुनाले होइन, सर्भर बिजी भएको समयमा इङ्ग्लिसमा पनि बनेर आइदिन्छ र कति बेला तपाईँको साइज पनि आउँदैन। त्यही भएर मैले तलतिर साइज पनि 9:16 राखेको छु, किनभने यो चाहिने तपाईँको रिल्सको साइज हुन्छ होइन। सो अब यति गरिदिइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एरोमा, यहाँनिरको यो एरो रहेको हुन्छ नि त, यो एरोमा चाहिँ क्लिक गर्नुहोस् र यसलाई पठाउनुहोस्। अब एकैछिनमा यसले होइन 2 सेकेन्डभित्र यसले एउटा प्रम्प्ट बनाएर दिन्छ। साथीहरू, मेरो भिडियोको प्रम्प्ट बनेर आइसकेको छ। भिडियोको साइज 9:16 रहेको छ होइन, भर्टिकल साइज रहेको छ। अनि यहाँ के के बोल्ने कुराहरू हो त्यो सबै दिएको छ। जुन तरिकाबाट म तपाईँले भिडियो बनाउने तरिका सिकाउँदैछु होइन, त्यो चाहिँ 10 सेकेन्डको मात्रै बन्छ होइन। 10 सेकेन्ड गरेर तपाईँले दिनमा 10वटा भिडियो बनाउन सक्नुहुन्छ। त्यही भएर मैले यसलाई 10 सेकेन्डको मात्रै भन्ने यहाँनिर लेख्छु है, 10 सेकेन्ड भनेर लेख्छु होइन। अब 10 सेकेन्डको बनेर आउँछ यो। यो मेरो 10 सेकेन्डको प्रम्प्ट बनेर आइसकेको छ। अब यसलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर कपी लेखेको छ होइन, यहाँनिर कपीको चिन्ह रहेको छ। यहाँबाट तपाईँले कपी गर्न सक्नुहुन्छ अथवा तपाईँले यसमा लङ प्रेस गरेर यहाँबाट यसलाई प्रम्प्टलाई कपी गरेर लैजान सक्नुहुन्छ। सो म चाहिँ यसलाई डाइरेक्टली माथिबाट यहाँबाट कपी गरिहाल्छु। यसलाई कपी गरेर अब तपाईँले जानुपर्ने हुन्छ आफ्नो मोबाइल फोनको युट्युब एप्लिकेसनमा होइन। युट्युब एप्लिकेसनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो प्लसको आइकन रहेको छ, यो प्लसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा आएर तपाईँले साथीहरू यहाँ राइट कर्नरमा देख्न सक्नुहुन्छ माथिपट्टि टपमा गुगल जेमिनाईको लोगो रहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले क्रिएट भिडियो भनेको छ, यसमा जानुहोस् होइन, कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिदिइसकेपछि यहाँ तलतिर लास्टमा देख्न सक्नुहुन्छ डिस्क्राइब your idea भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर अहिले भर्खरै लिएको प्रम्प्टलाई चाहिँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिइसकेपछि यहाँबाट एरोमा दबाउनुहोस् होइन। अब एकछिन अलिकति वेट गर्छ होइन, यसले हाम्रो भिडियो चाहिँ बनाएर दिन्छ। एकदमै सजिलो तरिका छ है साथीहरू, मैले एकदमै सजिलो तरिकाबाट बनाउने तरिकाहरू सिकाएर हुन्छु होइन। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। यदि तपाईँ इन्डियाबाट हुनुहुन्छ भने साथीहरू तपाईँले वाइटी क्रिएट एप्लिकेसनबाट पनि बनाउन सक्नुहुन्छ। वाइटी क्रिएट एप्लिकेसनमा अनलिमिटेड भिडियो छन्। जस्तै म वाइटी क्रिएट एप्लिकेसनलाई ओपन गर्छु होइन। वाइटी क्रिएट एप्लिकेसनलाई ओपन गऱ्यो भने हाम्रो युट्युब जस्तै हो, सेम हो। जस्तै कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जेनेरेट भिडियो भनेको छ, यसमा जाने हो। यसमा आएर तपाईँले अहिले भर्खरै लिएको प्रम्प्टलाई चाहिँ यहाँ पेस्ट गरेर जेनेरेट भनेको छ, यसमा क्लिक गरिदिनु भयो भने सेम तरिकाबाट बन्छ। जस्तै मैले यसमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ सेम इन्टरफेस रहेको छ, यसको र त्यसको दुइटैको सेम इन्टरफेस रहेको छ। देख्न सक्नुहुन्छ यो युट्युब अनि वाइटी क्रिएट यो दुइटै हो। तर हाम्रो नेपालमा चाहिँ नि वाइटी क्रिएट एप्लिकेसन चल्दैन। इन्डियामा हुनुहुन्छ भने एकदमै अनलिमिटेड भिडियो बनाउन सक्नुहुन्छ। अनलिमिटेड पनि त्यो टाइमिङको हिसाबले बन्छ है।
साथीहरू, रमिताको बारीको
एकछिन म यसलाई होल्ड गर्छु होइन। अनलिमिटेड भनेर तब तपाईँको कस्तो हुन्छ भनेदेखि रातिको 12 बजेबाट बिहान 9 बजेसम्म तपाईँले अनलिमिटेड भिडियो जनरेट गर्न सक्नुहुन्छ। नभए तपाईँले दिनमा गर्नुहुन्छ भने सेम यस्तै हो, फेरि तपाईँको क्रेडिट नै सकिन्छ होइन। सो साथीहरू, अब यो भिडियोलाई चाहिँ एकचोटि म चालु गरिहाल्छु होइन।
मकै त सकियो, अब सुन्तलीको बारीमा जाम, त्यहाँ ठुल्ठुला मकै छन् अरे। हुन्छ हुन्छ, जाम जाम। साथीहरू,
देख्न सक्नुभयो नि साथीहरू, यसरी तपाईँले भिडियो बनाउन सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। मैले गुगल फ्लोको पनि युज गरेन। गुगल फ्लो युज गर्नुभयो भने धेरै नयाँ साथीहरूलाई गुगल फ्लो चाहिँ नि युज गर्न आउँदैन, एकदमै सजिलो तरिका छ है। अब तपाईँले यसलाई सेभ गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ ड्रप डाउन रहेको छ, यो ड्रप डाउनमा क्लिक गर्ने र सेभ टु डिभाइस भनेको चाहिँ यहाँबाट तपाईँले सेभ गर्न सक्नुहुन्छ। यदि युट्युबको लागि हो भने युट्युबमा अपलोड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर नेक्स्ट भनेको चाहिँ यहाँबाट नेक्स्टमा गएर तपाईँले यसलाई चाहिँ पोस्ट गरिदिन सक्नुहुन्छ। जस्तै अपलोड सर्ट गरिदिएँ होइन, तपाईँले टाइटल डिस्क्रिप्सन पनि लेख्नुपर्ने हुन्छ। मैले हतार हतारमा यसलाई पोस्ट गरिहालेँ होइन, सो त्यसको लागि सरी भन्न चाहेँ। अब तपाईँले फेसबुक, इन्स्टाग्राम, टिकटक जसमा पनि अपलोड गर्नको लागि मैले अहिले भर्खरै सेभ गरेको भिडियोलाई देखाउन चाहन्छु होइन। यहाँ हाम्रो ग्यालरीमा आइसकेको हुन्छ, यहाँ मेरो टपमै देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ आइसकेको छ, 10 सेकेन्डको बनेर आएको छ।
साथीहरू, रमिताको बारीको मकै त सकियो, अब सुन्तलीको बारीमा जाम, त्यहाँ ठुल्ठुला मकै छन् अरे।
साथीहरू यसरी नै तपाईँले एआईबाट भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले बाँदरको, अन्य कुनै जनावरको अथवा आफ्नै भिडियोहरू नेपालको ठाउँको बारेमा पनि भन्न सक्नुहुन्छ होइन, कुनै नजानेको ठाउँहरूको बारेमा केही कुराहरू सिकाउन सक्नुहुन्छ होइन, ताल तलैया जे पनि भन्न सक्नुहुन्छ होइन। तपाईँले राम्रो कुराहरू सेयर गर्नुहोला। तपाईँको भिडियो राम्रो छ भने, तपाईँको कन्टेन्टमा राम्रो कुराहरू सिकाइएको छ भने भ्युज पनि राम्रो जान्छ होइन। अहिलेको समयमा भने एआई कन्टेन्टहरू एकदमै ट्रेन्डमा चलिरहेका छन्, भ्युज त उसै पनि आइहाल्छ होइन। सो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र यस्तै खालका अरू कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई अहिलेसम्म सब्सक्राइब नगरेको भए च्यानललाई सब्सक्राइब गरेर राखिहाल्नुहोस् है त।